सरकारले प्रतिबन्ध लगाएपछि नेत्रविक्रम चन्द नेतृत्वको समुहका गतिविधि सुस्ताएका छन्। यता सरकारले उनका कार्यकर्तालाई देख्नासाथ पक्राउ गर्दै आएको प्रहरी पनि पछिल्लो समय केही नरम बनेको छ। त्यसो हो भने के सरकार र चन्दबीच भित्रभित्रै संवाद भइरहेको हो त?
ललितपुरको एनसेल मुख्यालय र वैदेशिक रोजगार व्यवसायी रोहन गुरुङको घरमा बम विस्फोट गराएपछि सरकारले चन्द समूहप्रति आक्रामक नीति मात्र लियो। उक्त समूहका गतिविधिमा प्रतिबन्ध लगाउनेदेखि कार्यकर्तामाथि व्यापक धरपकड पनि गर्यो। प्रतिबन्धकै अवधिमा देशभरबाट 211 जना पक्राउ परिसकेका छन्, जसमध्ये 197 जना अझै हिरासतमै छन्। केही समय यता भने चन्द समूहका हिंसात्मक गतिविधि कम भएका छन् भने प्रहरी प्रशासन पनि नरम देखिएको छ। चन्दसँग सम्पर्कमै रहे पनि उनले राजनीतिक एजेन्डा प्रश्न नपारेकोले ठोस वार्ता हुन नसकेको नेकपाका नेता देवेन्द्र पौडेलले टेलिफोनमा बताए। सुरक्षा निकायहरूले भने चन्दले आफूसँग भएका हतियार बुझाए मात्र वार्ता गर्न सरकारलाई सुझाव दिएका छन्। सरकार आक्रामक भएकाले मात्र चन्द केही शान्त देखिएको र हतियार नबुझाएरै वार्ता गरिन्छ भने त्यो पक्राउ परेका नेता कार्यकर्ता छुटाउने खेल मात्र हुन सक्नेतर्फ पनि सुरक्षा संयन्त्रले सचेत गराइरहेको छ। सेना समायोजन अघि चन्दले केही हतियार लुकाएको र थप केही खरिद गरी चौकी आक्रमण गर्न सक्ने सम्मको तयारीमा रहेको सुरक्षा निकायको सूचनामा थियो। स्रोत अनुसार आफ्ना नेता कार्यकर्ताको निशर्त रिहाई, मुद्दा फिर्ता, सिधै प्रधानमन्त्रीसँग वार्ता लगायतका शर्त चन्दले अघि सारेका छन्। प्रधानमन्त्रीले पनि इमान्दार रूपमा प्रस्तुत भए वार्तामा बस्न तयार रहेको, तर वार्तालाई शक्ति सञ्चयका रूपमा प्रयोग नगर्ने बारे विश्वस्त पार्नुपर्ने सन्देश गृहका अधिकारी मार्फत पठाएका छन्। तर नेपाल बन्द लगायतका नाममा चन्दले हिंसात्मक कार्यक्रम जारी राखेमा भने भइरहेको अप्रत्यक्ष संवाद बिथुलिन पनि सक्ने वार्ताका पहलकर्ताहरूको भनाइ छ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ।